हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि म तपाईहरुलाई यो टोपी, सिम्पल टोपी बनाउन सिकाउँदै छु। यो टोपी बनाउन एकदमै सजिलो छ, लाउँदाखेरि फेरि बेबीहरूलाई एकदमै राम्रो देखिन्छ। मैले चाहिँ 3-4 वर्षको बेबीलाई बनाएको छु। तपाईहरु चाहिँ यो भन्दा अलि सानो बनाउन चाहनुहुन्छ भने हामीले यो सर्कलको साइज चाहिँ यो हामीले गोलाइको साइज अलि सानो राखेर बनाउन सक्नुहुन्छ। बनाउन पनि एकदमै सजिलो छ, लाउँदाखेरि झन् राम्रो देखिन्छ। यो टोपी बनाउन ल सुरु गरौँ है त। यो टोपी बनाउन चाहिँ हामी 9 घरको प्रयोग गर्छौँ। 2 3 4 8 9, यसरी 9 घर हालिसकेपछि हामी यो उल्टो साइडमा छौँ। उल्टो साइडमा भएकोले यसलाई चाहिँ सरसर्ती सरसर्ती सुल्टै सुल्टो एक लाइन पुरै बनाउने। यसरी उल्टोबाट 9 घर सरसर्ती बनाइसकेपछि हामी यो सुल्टो भागमा आयौँ। सुल्टो भागमा आइसकेपछि एक घर बुन्ने अनि यसो धागो चढाएर एक घर बढाउने, फेरि एक घर बुन्ने अनि फेरि धागो चढाएर एक घर बढाउने। यसरी नै एक घर बुन्ने, एक घर बढाउने, एक घर बढाउने, एक घर बुन्ने, यसरी नै यो लाइन पुरै बनाउने। उल्टो भागमा चाहिँ हामीले केही नगरिकन सबै घरलाई सरसर्ती सुल्टै सुल्टो मात्र बनाउने। यो बढाएको घरलाई पनि राम्रोसँग टिपेर सुल्टै सुल्टो सबै घर बुन्ने। यसरी सबै सुल्टै सुल्टो बनाइसकेपछि फेरि हामी यो सुल्टो भागमा आयौँ। सुल्टो भागमा आएपछि अघि हामीले एक घर बुनेर एक घर बढाएको थियौँ भने अब चाहिँ दुई घर बुन्ने, दुई घर बुन्ने, एक घर बढाउने, दुई घर बुन्ने, एक घर बढाउने। यसरी नै यो लाइन पनि सबै बनाउने। फेरि उल्टो भागमा चाहिँ केही नगरी सरसर्ती सबै घरलाई सुल्टै सुल्टो बनाउने। फेरि सुल्टो भागमा परेपछि अघि हामीले दुई घरमा बढाएको थियौँ भने अब तिन घर बुनेर एक घर बढाउने, एक घर बढाएर फेरि तिन घर बुन्ने, एक घर बढाउने, तिन घर बुन्ने, एक घर बढाउने। यसरी नै यो लाइन पनि पुरै बनाउने। फेरि उल्टो भागमा केही नगरिकन सरसर्ती बुन्ने मात्र, सुल्टै सुल्टो। फेरि हामी सुल्टो भागमा आएपछि फेरि घर बढाउने। अघि 3 घरमा बढाएको थियौँ भने अब हामी 4 घरमा बढाउँछौँ। 1 2 3 4, एक घर बढाउने, 1 2 3 4, एक घर बढाउने। यसरी नै यो यो लाइन पनि पुरै बनाउने। उल्टो भागमा सबै घर सरसर्ती सुल्टो सुल्टो बनाउने। अब हामी सुल्टो भागमा आइसकेका छौँ। अब हामी 5 घर बुनेर 1 3 4 5 यसरी 5 घर बुनिसकेपछि एक घर बढाउँछौँ, फेरि 5 घर बुन्छौँ, फेरि एक घर बढाउँछौँ। यसरी नै 5 घर बुनेर एक घर बुनेर यो लाइन पुरै बनाएर हामी उल्टो भागमा सरसर्ती सुल्टो सुल्टो बनाउँछौँ भने फेरि यता आएर 6 लाइन 6 घर बुनेर एक घर बढाउँछौँ, फेरि 7 घर बुनेर एक घर बढाउँछौँ। यस्तै गरेर घर बढाउँदै गएर यसरी 7 सिएमसम्म पुर्याउने। यसरी मैले यहाँ घर बढाएर 7 इन्च पुर्याइसकेको छु। यसरी तपाईहरु पनि 7 इन्च पुगिसकेपछि घर नबनाई नबढाइकन सुल्टै सुल्टो गरेर उल्टो र सुल्टो दुवै भाग गरेर 6 लाइन सरसर्ती बनाउने। यसरी अब घर सर केही नबढाउने, यसलाई सरसर्ती सुल्टै सुल्टो मात्रै बनाएर 6 लाइन बुन्ने। हामीले चाहिँ अब यो घर नघटाई 1 2 3 3वटा बुट्टा निकालेर 6 लाइन बनाइसकेछौँ। अब हामी यो पछाडिको पार्ट सकिसकेको छ बनाउन। अब हामी यहाँबाट अगाडिको साइडको पार्टहरू बनाउँछौँ। यसको लागि यो लाइन पुरै सरसर्ती बनाउने। यसरी यो लाइन पुरै बनाइसकेपछि हामीले यहाँ चाहिँ 12 घर चाहिँ बाँकी राखेको छ। यो 12 घर चाहिँ हाम्रो टोपीको पछाडिको गलाको साइडमा रहन्छ। फेरि यो 12 घरलाई छोडेर हामी यो साइडमा फेरि जस्ताको तस्तै सुल्टै सुल्टो बनाउने। हामीले यता 12 घर छोडे जस्तै यता पनि हामीले 2 4 6 8 10 12 12 घर छोड्छौँ। 2 4 6 8 10 12 यो दुईटा 12 घरलाई चाहिँ यो दुवैतिरको यो 12 यता र यता हामीले 12 12 यतादेखि यहाँदेखि 12 र यो 12 घरलाई तपाईँ एउटा छुट्टै काठीमा पनि राख्न सक्नुहुन्छ, नभए यही काठीमा राखेर बनाउन पनि सक्नुहुन्छ। र जुन यो बाँकी रहेको यो भागलाई यो यहाँको 12 घर बाहेक यताको 12 घर बाहेक जुन बाँकी रहेको घरहरूलाई चाहिँ तपाईँ सरसर्ती सुल्टै सुल्टो बनाउने। अब यो यताको 12 घरलाई नबनाउने, फेरि फर्केर यताबाट फेरि सुल्टै सुल्टो बनाउँदै जाने र यो 12 घर यताको यो 12 घरभन्दा यता नबनाउने, यता मात्र बनाउने। यो बिचको रहेको पार्टलाई आफ्नो आवश्यकता अनुसार नापको नभएसम्म बनाउने। यो टोपी यसरी यो गोला यस्तो भएर यसरी माथितिर आउँछ। आफ्नो आवश्यकता अनुसार नापको नपुन्जेल सुल्टो उल्टो सुल्टो उल्टो मात्र बनाउने। मैले चाहिँ यो टोपी बनाएर 4 इन्च बनाइसकेको छु। यहाँदेखि यहाँसम्म 4 इन्च बनाएर सकाएको छु भने यहाँदेखि यहाँसम्म 6.5 जति बनाएको छु। यो चाहिँ 3देखि 4 वर्षको बच्चालाई ठिक्क हुन्छ। तपाईँ योभन्दा सानो 1 वर्षसम्मको बच्चालाई बनाउन चाहनुहुन्छ भने चाहिँ हामीले यहाँ यो 7 सिएम राखेको थियौँ भने यो घटाउने बढाउने पार्ट 7 इन्च राखेको थियौँ भने अलिक सानो बेबीको लागि बनाउँदा चाहिँ 6, 6, 5.5 राख्दा पनि हुन्छ। त्यसपछि अब हामी यो टोपीको अगाडि भागमा जुन फुर्र परेको भाग हुन्छ त्यो बनाउन लागिरहेका छौँ। त्यसको लागि यो सरसर एक घर बुन्ने, दुई घर बुन्ने अनि एक घर बढाउने। तपाईलाई बाक्लो खाले यो फुर्का जस्तो मनपर्छ भने एक घर बढाएर फेरि एक घर बढाउन सक्नुहुन्छ। ठिक्कको मनपर्छ भने दुई घर बुनेर एक घर बढाउनु पनि सक्नुहुन्छ। यसरी यो पुरै लाइन एक घर बुन्ने एक घर बढाउने, यसरी कि दुई घर बुनेर फेरि एक घर बढाउनु पनि सक्नुहुन्छ। यसरी घर बढाउने, एक दुई अनि एक घर बढाउने, फेरि दुई घर बुन्ने एक घर बढाउने। तपाईलाई एकदम धेरैवाला फुर्का अलि धेरै कुचुमुचो भएको मनपर्छ भने एक घर बुनेर एक घरमा एक घर बुनेर एक घरमा घर पनि बढाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। यो पुरै यहाँदेखि यहाँसम्म दुई घर बुन्दै बढाउँदै गर्नु। यसरी यो लाइन घर बढाएर सकेपछि अर्को लाइन चाहिँ हामी सुल्टै सुल्टो सरसर पुरै बनाउँछौँ। घर सर केही नबढाइकन सरसर बुन्ने मात्र। फेरि अब हामी फेरि सुल्टो भागमा आइसकेका छौँ। सुल्टो भागमा आएपछि अघि हामीले एक घर बुन्दै बढायौँ, दुई एक घर बुनेर बढायौँ, दुई घर बुनेर बढायौँ भने अब चाहिँ तपाईँलाई यतिमै ठिक छ भने पनि धेरै नबढाउने भने नि ठिकै छ। बढाउनु मन छ भने 3 घर बुन्दै एक घर बढाउने, 4 घर बुन्दै एक घर बढाउने पनि गर्न सक्नुहुन्छ। म चाहिँ अलि धेरै यहाँ अगाडिको पार्ट, टोपीको अगाडिको पार्टमा झुरुमुरु या त्यो झुल्लर होस् भनेर अलिकति बढाउने कोसिस गरिरहेको छु। 4 घर 5 घरको फरकमा बढाउँदैछु। 3 4, फेरि एक घर बढाउँछु, फेरि 1 2 3 4 5, फेरि एक घर। यसरी नै 4-5 घरको फरकमा बुनेर एक घर बढाउँदै बढाउँदै जाने र यो पुरै लाइन बनाउने। यो लाइन पनि हामीले बढाएर सकाइसक्यौँ। उल्टो भागमा सरसर सुल्टै सुल्टो मात्र बनाउने। फेरि मेरो सुल्टो भागमा आइसकेको छ। तपाईहरुलाई इच्छा लाग्छ अझ धेरै यसो टोपीको अगाडि मुजा परेको मनपर्छ, धेरै मुजा परेको मनपर्छ भनेदेखि अझ बढाउन सक्नुहुन्छ। हैन, मलाई सिम्पल यति नै मनपर्छ भनेदेखि यसलाई नै 1.5 इन्चसम्म बनाउने, 10 लाइन जति बनाएर सकाउने। पहिला मैले चाहिँ यो घर बढाएको घर बनाएर 1.5 इन्च बनाइसकेको छु। तपाईलाई इच्छा लाग्छ भने योभन्दा बढी पनि बनाउन सक्नुहुन्छ र धेरै मुजा भएको मनपर्छ भने प्रत्येक 1-2 घरको फरकमा घर बढाउन पनि सक्नुहुन्छ। मलाई चाहिँ यति नै ठिक्क लाग्ने भएर मैले 1.5 इन्चमै घर अब बन्द गर्दैछु। तपाईलाई जसरी सजिलो लाग्छ आफ्नो तरिकाले घर बन्द गर्न सक्नुहुन्छ।
यसरी एक घर बुन्दै एक घरलाई यसरी बन्द गर्दैछु। यसरी यहाँदेखि यहाँसम्म पुरै घरहरू बन्द गर्ने, अगाडिको सबै साइडमा साइडको अगाडिको साइडको सबै घरहरू बन्द गर्ने। मैले चाहिँ यो पुरै घर बन्द गरिसकेको छु यहाँदेखि यहाँसम्म। अब चाहिँ हामी यो घाँटीको तलको पार्ट बनाउँदैछौँ। तपाईलाई इच्छा लाग्छ भने यो पार्टलाई यहाँदेखि यहाँसम्म सिलाएर पनि यो पार्टमा घर उठाउन सक्नुहुन्छ भनेदेखि नसिलाई पनि उठाएर पछि सिलाउँदा नि हुन्छ। म पनि पछि सिलाउँछु र घर उठाउँछु। हामीले घर उठाउँदाखेरि चाहिँ अघि हामीले यो बढाएको ठाउँभन्दा तलबाट उठाउने। हामीले यहाँदेखि यताको पार्टमा घर बढाएको छौँ भने यहाँदेखि चाहिँ हामी घर उठाउँछौँ। तल घाँटीको पार्टको लागि घर उठाउँदा यसरी हामीले यो अघि बुनेको यो पार्टबाट घर उठाउने। यसरी घर उठाइसकेपछि यो हामीले यो टोपी बनाउँदा घाँटीको लागि यो छोडेको 12 घर चाहिँ यसरी बुनेर यता काँटीमा सार्ने। यसरी एक साइडको घर उठिसकेको छ भने अर्को साइडको पनि यो 12 घरलाई चाहिँ टिपेर यो 12 घरलाई चाहिँ यसैमा जोडेर यसरी बुन्ने। अनि अघि जस्तै हामीले यो पार्टमा चाहिँ यहाँ चाहिँ पुरै यहाँदेखि हामीले घर बढाएको यहाँ घर बढाएको छ भने यहाँसम्म चाहिँ हामी घर उठाउने। घर उठाउँदाखेरि यताको पार्ट र यताको पार्ट चाहिँ बराबर हुने गरेर उठाउने। यसरी यहाँदेखि यतासम्म घर उठाइसकेपछि फेरि हामी अघि यता बुने जस्तै सबै सुल्टै सुल्टो बुनेर सबै यसरी सुल्टै सुल्टो मात्र बुनेर 5 लाइन या 6 लाइन जति बनाउने आफ्नो आवश्यकता अनुसार। मैले चाहिँ यसमा यो 4 लाइन बनाइसकेको छु। अब हामी यहाँबाट यहाँसम्म घर बन्द गर्छौँ र यो पार्टलाई पनि सिलाएर सकाउँछौँ। यहाँबाट पुरै घर बन्द गर्ने।
मैले चाहिँ यो टोपीको यो बिट सब बन्द गरेर यताको बिचको पार्टलाई सिलाएर पनि सकाइसकेको छु। यसरी यो बनाइसकेपछि हामीले अलि यो कुनाबाट चार घर डोरीको लागि हामी चार घर उठाउँछौँ। यसरी 1 2 3 4, यसरी चार घर उठाइसकेपछि तपाईलाई मनपर्छ अलि मोटो बनाउनु मन छ भने बढी घर पनि उठाउन सक्नुहुन्छ, तर म चाहिँ चार घर मात्र राख्नेछु। यसरी चार घर उठाइसकेपछि तपाई आफ्नो इच्छा अनुसार यस्तो यही बुट्टा बनाउनलाई सुल्टो उल्टो पनि बनाएर आफ्नो आवश्यकता अनुसार लम्बाइको डोरी बनाउन सक्नुहुन्छ, तर म चाहिँ अलिक फरक डोरी बनाउन चाहन्छु। यसको लागि यो हामीले अघि उठाएको घरलाई फेरि अर्को काठीमा यसरी सार्ने, अर्को काठीमा यसरी सार्ने, अनि हामीले रहेको यो चार घरलाई हाम्रो बुन्ने धागो यता छ, तर यो धागो यतैबाट तानेर फेरि यही साइडबाट बुन्ने। 1 2 3 4, फेरि हाम्रो यो बुन्ने धागो यता पुग्छ। फेरि यो घरहरूलाई अर्को काठीमा सार्ने यसरी, र धागोलाई यतैबाट तानेर फेरि हामी अर्कै साइडबाट यसरी यतै साइडबाट बुन्ने, सुल्टै सुल्टो मात्र। फेरि अर्को काठीमा सार्ने, फेरि यतैबाट बुन्ने, धागोलाई अलिक टाइट तानेर फेरि यता सार्ने, फेरि बुन्ने सुल्टै सुल्टो। यसरी बनाउँदा चाहिँ यो एक किसिमले यो गोलो डोरी जस्तो बन्छ, जुन हेर्दा पनि राम्रो देखिन्छ। त्यही भएर म यस्तो बनाउँछु। यसरी नै चार घरलाई काठीमा सार्दै यतै एक साइडबाट मात्रै बनाउँदै जाने, आफ्नो आवश्यकता अनुसारको लम्बाइ नपुगुन्जेल बनाउने। हामीले चाहिँ यो डोरी यस्तो बन्छ। यसरी नै तपाईले दुवैतिर चार चार घर उठाएर या आफ्नो आवश्यकता अनुसार मोटो बनाउन चाहनुहुन्छ भने 5-6 घर उठाएर पनि बनाउन सक्नुहुन्छ। या दुवै साइडमा आफ्नो आवश्यकता अनुसारको लम्बाइ बनाएर पुरा गर्ने। हाम्रो चाहिँ यो टोपी पुरै रेडी भइसकेको छ। मैले यसरी यो डोरी पनि बनाइसकेको छु। टोपी एकदमै राम्रो बनेको छ। 3-4 वर्षको बच्चालाई एकदमै पर्फेक्ट हुन्छ। तपाईहरु पनि आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ। यो टोपीको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन धेरै धेरै अनुरोध छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।